ल साथीहरू, फेरि पनि गुड मर्निङ है त। चिसोले ओभर भइरहेछ, बल्ल बल्ल उठेँ झट्ट लाएर। अनि यहाँ अहिले चाहिँ हामी मनाङमा छु होइन। यहाँ देख्न सक्नुहुन्छ खतराको भ्यू पछाडि, एकदम बवाल हिमालको मुनि छु हामी चाहिँ टक्क लाएर अहिले चाहिँ। अरे के गर्छ यो, कोट्याउँदै आउँछ त यो त। ल अहिले चाहिँ दामी ठाउँमा छ हामी अहिले। यहाँनिर चाहिँ बास्केटबल पनि बनाइसिएछ, फुटबल ग्राउन्ड पनि रहेछ, दामी दामी रहेछ अहिले चाहिँ। आमामामामा, चिसो चाहिँ लभली भइरहेछ है, चिसो चाहिँ लभली भइरहेछ है। आमामामा, यत्तिको ठाउँ आएपछि त सकेन हो नि। ओहो ल यहाँ हेर्नु त, बास्केटबल ग्राउन्ड पनि रहेछ होइन अहिले चाहिँ। अनि यहाँनिर छ फुटबल ग्राउन्ड चाहिँ यहाँ माथिपट्टि छ। अनि यहाँनिर मन्दिर रहेछ है। आचु, ओहो, मोबाइलले समात्नु सक्दैन त। Lovely lovely. ल हेर्नु त्यहाँ, आम्बो यत्तिको भएपछि त अनि सक्छ। हिमाल पारीको देश हाम्रो मनाङ। आमामा, हेर्नु त कम दामी छ यहाँ ठाउँ, लभली छ ठाउँ त हेर्नु। हाम्रो दाजु पुरा वकिङमा छ यहाँ। यता फुटबल ग्राउन्ड भयो होइन। लभली लभली। ल हाम्रो मनाङ राम्रो मनाङ, जति खिचे पनि सक्दैन, के गर्नु। दाजु कस्तो लागिरहेछ तपाईँलाई?
आमा भाइ, स्वर्गीय आनन्द। वास्तवमा नेपाल यस्तो सुन्दर देश हो कि अब वास्तवमा भन्नुपर्दा मेरो घर रामेछाप जिल्ला हो। म यो शब्द अहिले कान्छा भाइको ब्लगमा भन्न चाहन्छु। म रामेछापमा जन्मिएँ, भगवान्को आशीर्वादले इष्टमित्र सबैको माया दया मायाले मनाङ आइपुगेँ र मेरो गाउँको जति पनि दाजुभाइ दिदीबहिनीहरू कति मेरो आखे मामहरू यो मनाङमा आउनु पाउनु भएको छैन, किनकि नेपालमा जन्मेर पनि उहाँहरू आउनु पाउनु भएको छैन। तर अब यो मलाई लाग्छ अब आगामी दिनहरूमा चाहिँ मेरो इष्टमित्रहरू, मेरो आफन्तहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो यो स्वर्ग जस्तो ठाउँमा आउनुहोस् घुम्न, तपाईँले अवलोकन गर्नुहोस् नेपाल कस्तो रहेछ भनेर चाहिँ यहाँ चिनिन्छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू म थुप्रै देशहरू घुमेँ भनेर भन्नुहुन्छ, तर वास्तवमा नेपाल घुम्नुहोस्, नेपालमा स्वर्गीय आनन्द भेट्नुहुन्छ। अब विदेश घुम्नेको कुरा गर्नुपर्दा मैले पनि थुप्रै देश घुमेँ होला, करिबन करिबन 28-30वटा देश घुमेँ मैले, तर पनि मलाई नेपाल जस्तो स्वर्ग चाहिँ कहीँ पनि लाग्दैन। मनाङ त के भन्ने अब, हुन त म सोलुखुम्बु पनि पुगेँ, सोलुखुम्बुको पनि अब एभरेस्ट बेस क्याम्प काला पत्थरसम्म पुगेँ, मनाङ मुस्ताङ, अब अझै म डोल्पा रोल्पा अब थुप्रै ठाउँमा पुग्नु बाँकी नै छ। तर मनाङ यो मेरो दोस्रो चोटि हो, अत्यन्तै रमाइलो, अत्यन्तै राम्रो छ। अनि भीमफेदी गाइजसँग एउटा नयाँ म्युजिक भिडियो बनाउनको लागि यो सेकेन्ड मेरो म्युजिक भिडियो चाहिँ भीमफेदी गाइजसँग हुँदैछ। अब आज सुटिङ हुँदैछ। मलाई लाग्छ अत्यन्तै राम्रो हुनेछ। सबै दाजुभाइ दिदीबहिनीले यो नयाँ गीत मन पराउनु हुनेछ। नक्कली कान्छीको सक्कली मन, मोहनी रूपैले तान्यो झन्। नक्कली कान्छीको सक्कली मन, मोहनी रूपैले तान्यो झन्। गजलु आँखै खतरा, जाउँ घुम्न चितवन पोखरा। Thank you.
दामी दामी दामी, धन्यवाद दाइ, धन्यवाद। ल, हाम्रो दाजुले पनि राम्रो दिनुभयो। अरू त मैले के भन्नु, आउनुहोस् घुम्नुहोस्, हाम्रो मनाङ राम्रो मनाङ, हाम्रो नेपाल राम्रो नेपाल, स्वर्गीय नेपाल।
मनाङ, राम्रो नेपाल। वाह।
ल साथीहरू, अब हामी चाहिँ एकछिन घाम तापेर हाम्रो दाजु र रोज दाजु र म चाहिँ एकछिन यहाँ बसेँ, फोटोसोटो खिचिदिएँ मैले दाइको। अब चट्ट लाएर कफी खान जानु पर्यो। यस्तो चिसो छ कि के भन्नु अब होइन, मोबाइल पनि खासै समात्नु सक्दैन चिसोले। ल
दोस्रो कुरा अब ब्याट्री पनि चिसोमा धेरै गइहाल्दो रहेछ कि। यो चाहिँ हामी ब्याकअप लिएर आउनु पर्ने रहेछ। दाजुभाइ दिदीबहिनी यता घुम्न आउनुहुन्छ भने ब्याट्री पनि ब्याकअप पनि लिएर आउनु होला। हुन चार्ज त यहाँ हुन्छ, तैपनि अब तपाईँको छिनछिनमा ब्याट्री जान सक्छ। अहिलेलाई यति इन्फर्म गरौँ न होइन कान्छु है।
ल अब चाहिँ हामी चट्ट लाएर कफी खानतिर लागे।
कफी खान्छौँ हामी,
ल सबैजनालाई गुड मर्निङ। आमा कति तातो रहेछ यहाँ त। हामी यसो पनि पानी हानिदिउँ न त, चट्ट लाएर आएको तापोमा। अब
आज त नखाउँ होला भनेको फापरको रोटी पो बनाउनु परेको छ नि।
पुरा ह्यान्डसम बनिरहेको रहेछ। ठिक छ, केही न केही के हुनु नि।
त्यसले गर्दा कसरी
ए
कसरी न्याय गर्नु यो म कमाउँछ कि बहिनी जो छ कि के हो।
ल ल अब कफी सफी खानु पऱ्यो अनि त्यहाँपछि फापरको रोटी चट्ट लाएर सबजनाले हान्दैछ यहाँ दामी पारामा। यतिको त दिनै पर्छ। म खान्छु नि म। दामी दामी दामी। चट्ट लाएर फापरको रोटी।
त्यस्तो केही प्रब्लम हुँदैन, हेर्नुहोस् प्रब्लम हुँदैन, आरामसँगले बस्नुहोस्, आरामले खानुहोस्, प्रब्लम छैन। लु सुगाले सुगु।
ल अब हामी चाहिँ चट्ट लाएर तल तालमा सुटिङ गर्न जानु रे। अब तल गएर दामी गर्नुपर्ने हुन्छ। गाडी साडी सब रेडी भइसक्यो है, चट्ट लाएर। ओइ ऱ्यापे। ल अब हामी चाहिँ तालतिर जानु लाग्यो, चट्ट लाएर जानुपर्ने हुन्छ अब। ल आमा मनाङमा पनि फुटबल भेट्यो हामीले। ल चट्ट लाएर हान्नुपर्ने हुन्छ मनाङमा नि। सर ओइ फ्या फ्या पो हुँदो रहेछ यार।
यहाँ अञ्जनले चाहिँ यहाँ मनाङे बाइक चलाउँदैछ। अब आयो त कडा छ यार। बाइक चाहिँ हाम्रो ब्रदरको नि फेरि गयो त त्यो त बुझ्दा त घटट्टै गयो त। पड्किने चाहिँ डेन्जर कसको रोयल हन्टर। उड्नु नि पऱ्यो नि यो। खुट्टा चाहिँ ओइ के गर त्यो?
स्ट्यान्डको उडै छैन रहेछ, यस्तो हान्ने कुरै छैन रहेछ। ल हामी चाहिँ अब तल दाईहरूबाट जानु लाग्यो कि मन्जित र रोज दाई चाहिँ हिँडेरै गयो। हाम्रो उता एकजना बहिनी र सुभाषलाई कुरिरहेको छु, लगेर जानुपर्ने भएर अब टक्क लगाएर जानुपर्ने हुन्छ। उनीहरू अब सकिन लागेपछि ट्याक्क उनीहरू लिएर सर सुट सुट। ल साथीहरू हामी चाहिँ आइसकेको छ सुटिङ स्पोटमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको लेक बबाली दामी। भाइ आइस हेर्नु यहाँ, आइया यस्तोमा आएपछि सक्छ त कसैले होइन। हो दामी छ ठाउँ चाहिँ, लभली छ, दामी छ हाम्रो मनाङ, राम्रो मनाङ। हेर आमामा कस्तो कि अब जिउँदै स्वर्ग देख्ने मान्छे त हामी पो जस्तो लाग्यो हौ। यत्तिको भएपछि अनि आमा हेर, ओहो यहाँ फेरि हुँदैछ के अरे रिल्स। हाम्रो दाइहरू चाहिँ यहाँनिर सुटिङ गर्दैछ, त्यहाँ जानुपर्ने हुन्छ अब। दामी छ, दामी छ। ल ल साथीहरू हामी चाहिँ टक्क लगाएर दाइ कुन ताल थियो?
छिन्दी ताल।
छिन्दी ताल भन्नेमा आएको थियो।
छिन्दी लेक।
दामी छ, दामी, ओभर बवाल छ होइन।
तपाईँहरू पनि आउनुहोस् होइन। ठ्याक्क लाएर मनाङमा आएपछि ठ्याक्कै यो सब्जी खोला भन्ने ठाउँमा आएपछि चाहिँ अलिक भित्र छिर्नुपर्छ कि।
दामी छ, लभली छ, लभली। हेर्नु नि यहाँ। ल अब आमामा सक्छ त अझ यो हिमाल अझ दामी। ठ्याक्कै मेन रोडबाट हिँडेर आयो भने 2 मिनटको बाटो हो। ट्याक्क लाएर अब सुटिङ हुँदैछ त्यहाँ, सुटिङ गर्ने ठाउँमा हल्का जानुपर्ने हुन्छ।
चट्ट लाएर सुटिङ हुँदैछ हाम्रो दाजुहरूको लाउले पारामा हिमाल मुनि है त। हामी पनि यहाँ बस्दैछु। ल यस्तै छ, सुटिङ चल्दैछ हल्का बिस्तारी टक्क लाएर है त। एकदम रफ्तार। साथीहरू अब हामी चाहिँ फेरि अब उता रुम जान लाग्यो, सामानहरू ल्याउनु पर्यो। अर्को गीतको सुटिङ पनि यहीँ गर्ने भयो, हल्का अगाडिको। अनि रुम गएर सामान ल्याएर अनि त्यहाँपछि फेरि यता सुटिङ गर्ने रे। ल अहिले चाहिँ रुम जान लाग्यो है त। ल साथीहरू हामी चाहिँ लाग्दैछौँ है त सामान लिनलाई। हेर्नुहोस् लभली छ भ्यू, च्याट्ट लाएर यहाँ सिसाबाट नि हेर्नुहोस् दामी पारामा। यता पनि लेक छ, लभली छ क्या भ्यू चाहिँ। आम्मा स्वर्ग देखेको त हामी होला है जिउँदै क्या हो त। ल हेर्नुहोस् दामी छ। यो चाहिँ सब यो चौबारी के अरे स्याउबारी, स्याउबारी यो सबै हेर्नु दामी पारा चट्ट लाएर। कस्तो दामी देख्यो यार। ल साथीहरू म चाहिँ अब ड्रेस सेस चेन्ज गरिसक्यो। अब मेरो चाहिँ यही हुडी नै हो, त्यही भएर यही लगाइदिएँ, तल प्यान्ट लगाएँ। अब मेकअप सेकअप पनि हल्का गरेँ, चट्ट लगाएर सामान पनि ल्याइसक्यो सब। अब टक्क लगाएर यहाँनिर अर्को गीतको सुरु हुन्छ। अब हाम्रो रोज दाईको गीतको सुटिङ सुरु हुँदैछ अब है त एकछिनमा। सबजना यहाँ रेडी हुँदैछ। ल लभली छ है ठाउँ चाहिँ। पाउँ दाई कस्तो लागिरहेको छ तपाईँलाई?
बबाल बबाल। हिमपैह्रो देख्यो?
देखेन नि,
ल
लभली भइरहेको छ। साथीहरू मकै खाँदैछु, हाम्रो आमाले पनि मकै खाँदैछ, मैले पनि मकै खाँदैछु, सबैले मकै खाँदैछन्। अरे को मान्छे हो यार यो मान्छे चिने नि त,
फोटो खिच्नु एउटा।
को मान्छे?
My name is Buddha Kumar Ghising from Manang.
Same देखिरहेको छ, सेम मगर।
अलि
ल अब अहिले चाहिँ हाम्रो फर्स्ट सर्ट लिन लाग्दैछ है त। हाम्रो पवन दाजुले टक्क लाएर यहाँ छेउमा बसेर, हजुर फ्रेम लगाइसकेछ।
फ्रेम लगाइसकेका छौँ।
ऊ हाम्रो भम्बो दाजु आउँदैछ गाडी लिएर सरर यहाँबाट। अनि फर्स्ट टेक दामी हुन्छ। हाम्रो भम्बो दाजु त्यहाँबाट आउँदैछ है त सरर। यहाँ खिच्दैछ हाम्रो दाजुले। ल गाडीले हान्ने सिन रे, खोइ गाडी अगाडि पछाडि मात्र गर्छ। ए गाडीले रोकाउने सिन रे, अगाडि पछाडि मात्र गर्छ गाडी। लास्टै ह्यान्डसम देख्यो दाजु, खोइ यता घुम्नु त। आमामामा एक दुई शब्द जाओस् न यो ड्रेसअपमा दाजु।
अब वास्तवमा अब भीमफेदी गाइज टिमले रोज मोक्तानलाई यसरी चाहिँ यङ बनाइदिनु भएको छ होइन, अत्यन्तै खुसी लागेको छ।
पुरानो दिनहरू याद आयो क्या दाइ फेरि।
अनि वास्तवमा त म फेरि त्यस्तो बुढो चाहिँ होइन म होइन, अब नढाँटी भन्नुपर्दा चाहिँ म पनि 23मा त लागिसक्यो भाइ अहिले होइन।
हो नि।
त्यसले गर्दा अब 23 क्रस भयो होइन। एनिवे अब तर वास्तवमा मलाई आफूलाई 23 क्रस भयो, अलिक हल्का बुढो जस्तो लागेको थियो, तर यो ड्रेसले फेरि म 17मा झरेँ क्या भाइ।
17मा हो हो, ड्रेसले त 17 खाइरहेछ अनि 17 जस्तै अनि।
त्यसले गर्दाखेरि 23 होइन, 6 वर्ष कम भयो क्या भाइ म यो ड्रेसले।
6 वर्ष कम भयो ठ्याक्कै हो। ल गाडी रोक्ने सिन हुँदैछ त हेर्नु, ऊ रोकिसक्यो। ल हाम्रो सुटिङ चाहिँ लभली हुँदैछ यहाँ। सर्ट लाएर यहाँ फेरि दुईजना छ। स्पेसल क्वालिटी अब हान्नु त बुझ दाइ।
मनाङे बोका।
हेलो मनाङको एकदम हिउँमा हिउँको एकदम ताजा ताजा हिउँ बोका।
हिउँ चितुवा।
ल रेडी।
Oh my God.
मान्छे माऱ्यो।
हिम बोका हाम्रो मनाङ। ल हाम्रो चाहिँ यहाँबाट केटी हेर्ने सिन है त। ल हामी सबजना
हिरोनी हिरोनी
अल्क्यो।
रेडी भएर
लडिदिउँ भने लडिदिन्छु भनेर चाहिँ
ल हामी चाहिँ झरिसक्यो। अब अर्को टेक रे। हाम्रो दाइ झर्नु हुँदैछ यहाँ रोज दाजु।
अब त यसरी झरिन्छ नि त फेरि।
दाइको मोबाइल कसलाई दिनुभयो?
अघि कसलाई भयो? ए भाइलाई
खै यो कसलाई गीत बजाउँदा?
भेटिन् क्या हो दाइ बिस्तारै।
भेटिन्छ।
दामी दामी देखिरहेको छ दाइ, लभली भइरहेछ। ल फेरि त्यस्तै है दाइ। यहाँनिर चाहिँ हाम्रो हिउँ पोका, हिउँ पोका हेर्नुहोस् यहाँ हाम्रो हिउँ पोका। ल सबजना यहाँनिर बसिरहेको छ।
नगी हौ तिमी नगी।
ए मगर तिमीले मलाई धोका दियो, पानी ल्याइदेऊ भन्दाखेरि इग्नोर गर्यो।
धोकेबाज हौ तिमी।
तिमी।
5 6 7 go.
Lovely भइरहेछ।
यता हो।
यो खोल्यो चिसो छिर्छ, यो बन्द गर्यो तातो आउँछ। के होला यो? त्यहाँ हिमपोका हेर न।
यो साउन्ड प्ले गरिदिनु ल। कसले गरिदिनु? अलि गर्नु।
ल अब यहाँनिरको सुट चाहिँ सकेको अवस्था।
सिनहरू थुम्जी।
अब हाम्रो लोकेसन चेन्ज रह्यो त, अब अर्को ठाउँमा जानुपर्ने हुन्छ। च्याप्टर लगाएर प्याकिङ भइसक्यो सब, अब जानुपर्छ अर्को ठाउँमा। हाम्रो सामान प्याकिङ भइसक्यो, उतापट्टि पनि प्याकिङ भइसक्यो। अब हामी अर्को लोकेसनमा जाँदैछौँ। ल साथीहरू, हाम्रो नेक्स्ट लोकेसन चाहिँ यो
थुङचुङचे पोखरी।
थुङचे पोखरी दामी छ ठाउँ पनि, लभली छ। ल बाबा। चट्ट लाएर आम्मामा ऱ्यापै भइसक्यो हाम्रो दाजु है त, ऱ्यापे ऱ्यापे। ल हाम्रो यहाँको पनि सक्यो, अब नेक्स्ट ठाउँमा है त। ओ त्यहाँ रिल्स बन्दैछ त्यहाँ फेरि हो, दौडी दौडी। अरे ओए तँ त नक्कली शाहरुख खान जस्तो देखिरहेको छस् है। हेर्नुहोस् न खतरा, यति आमामा खतरा हुडी चलिरहेको फेरि। आमामामामा के हो यो? सिन त लभली आउँछ त। कडा कडा कडा। ल यहाँनिर हो सिन लिन्छ है त। लभली सुटिङ भइरहेको छ, हाम्रो केटाहरू यहाँ छ। यहाँ बोल्दाखेरि पनि फेरि हावाले गुर्र गर्छ, त्यही भएर बोलेको सुन्दैन। ल सबजना चाहिँ यहाँ च्याङ्रा स्याङ्रा भेडा सेडा टन्नै रहेछ यतातिर। ल हामी चाहिँ अर्को सर्ट लिन लगाइरहेको छु, डान्स हान्दैछ यहाँ फेरि। खतरा हावा चलिरहेको छ यार, लभली। हेर्नुहोस् मनाङ दामी छ। हाम्रो चाहिँ अब लोकेसन सिफ्ट भयो होइन। कसम भनेको यो ठाउँ त है जति आए पनि रमाइलो लाग्छ, यस्तो दामी छ क्या है। आउनु के घुम्नुलाई एकचोटि होइन, यस्तो खतरा छ। तर अलिक दिन बस्ने गरेर आउनु, अझ सकेसम्म त यताउता आधी घन्टा 20 मिनट हिँडेर जाने ठाउँहरू गयो भने त यस्तो दामी छ कि है, हावा लभली लागिरह बस्ने। यसो हिँडेर गाउँ गाउँ गयो भने त दामी छ ठाउँहरू झन् यहाँनिर, लभली लभली छ। हिँड्नु चाहिँ सक्नुपर्छ है फेरि, दामी दामी छ। ल बाबा। जे बोले पनि सुन्दैन। अहिले चाहिँ हामी अब यहाँ माथि जानु लागेको होइन। मैले अघि नै भने नि, मनाङ भनेको एकदम बवाल ठाउँ हो कि, त्यही भएर आउनुहोस् घुम्नुहोस्, कस्तो दामी दामी ठाउँ यहाँ, त्यसै भन्छु म। टेक सकिसक्यो यहाँनिर अब बुद्ध दाइ बन्ला। हावा चाहिँ दह्रो चल्छ, खोइ हावाले गर्दा मेरो साउन्ड पनि सुन्दैन होला, don't mind है। ल हेर्नु त कति दामी छ मनाङ, ल हेर्नुहोस् त कति दामी छ।
त्यसै भन्छु मनाङ बबाल छ भनेर। यसलाई चाहिँ भ्रागा भन्छ है, भ्रागा। ल हेर्नु, लभली छ नि फेरि। मेन रोड चाहिँ यो हो होइन। लभली हावा चलिरहेको छ टट। ल साथीहरू, हामी चाहिँ माथिबाट खाना खान आइसक्यो यहाँ। टक्क लगाएर हान्दैछ दाइहरूले। अब खानासाना खाइन्छ ड्याम ड्याम है। ल साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। अब अघि नै खानासाना खाइयो अनि हल्का सुटिङ पनि गऱ्यो। यताउता गर्दाखेरि ढिला भयो। यताउता गरेर हल्का ढिला भयो। ल ठिकै छ, अब आजको लागि भ्लग यति नै। मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब है त। ल त बाई बाई।